याक्थुङ चुम्लुङको दोस्रो ऐतिहासिक महाधिवेशन पछाडिको यो आज पहिलो पत्रकार सम्मेलन भएको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र यो पत्रकार सम्मेलनको औपचारिक कार्यक्रमको सुरुवात म गर्न चाहन्छु। र आजको यो पत्रकार सम्मेलनलाई सभाध्यक्ष गरिदिन हुनको लागि याक्थुङ चुम्लुङका नवनिर्वाचित अध्यक्ष दिलसिंह मेनाङ्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बसेरै दिएँ है।
हामीले किन याक्थुङ चुम्लुङ अन्तर्राष्ट्रमा पनि अथवा अन्तर्राष्ट्रिय समन्वय समिति खोल्नु परेको कारण चाहिँ हामी विश्वमा विभिन्न राष्ट्रहरूमा आफ्नो कर्मभूमि बनाएर बसेका हाम्रो याक्थुङ दाजुभाइहरूलाई एकता बनाउनु, साथै हामीले जानेर या नजानेर हाम्रो असली पहिचान, हाम्रो याक्थुङ पहिचानलाई हामीले मिस गरिरहेको अवस्था हामीले पत्ता लगाएर अब हामी सबै हाम्रो असली पहिचान याक्थुङ राखेर अगाडि बढ्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यको साथमा हामीले अन्तर्राष्ट्रमा पनि समन्वय समितिहरू खोलिरहेछौँ। कुनै कुनै राष्ट्रमा याक्थुङ चुम्लुङ बनिसकेको अवस्था पनि छ। उदाहरणको लागि सिङ्गापुरमा अहिले याक्थुङ चुम्लुङ मात्र भएको छ। कारण उहाँहरूले पनि के विचार गर्नुभयो भने हाम्रो असली पहिचान चाहिँ याक्थुङ नै रहेछ, किराँत चाहिँ होइन रहेछ भन्ने खालको उहाँहरूको पनि महसुस भइसकेको अवस्था हो। र विशेष यो किराँत पहिले चाहिँ हामीले किराँत याक्थुङ चुम्लुङ बनाएको थियो, तर किराँत चाहिँ कस्तो रहेछ भन्दाखेरि जब अतिक्रमणकारीहरूले हामीलाई डाइभर्ट गराउनको लागि त्यो हाम्रो असली नामको अगाडि थपिदिएको उपनाम अथवा टाउको अर्को टाउको लगाइदिएको हाम्रो फिल भएर हामीले चाहिँ त्यसलाई त्यो टाउकोलाई चाहिँ अब छोडिदिउँ, अब चाहिँ आफ्नो असली पहिचान याक्थुङ, आफ्नो जाति के हो याक्थुङ भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले यो हाम्रो याक्थुङ चुम्लुङहरू अहिले संस्थाहरू अगाडि खोलिरहेको र अगाडि बढिरहेको अवस्था हो। विशेष यो के अरे किराँत शब्द नै संस्कृत शब्द भन्ने पनि हामीले पत्ता लगाइसकेका छौँ र यो शब्द अलिकति अपमानित शब्द भएको कारणले पनि यसलाई हामीले ग्रहण गर्न नसक्ने अवस्था हो। र हाम्रो याक्थुङ मुन्दुमहरू, सामाजिक मुन्दुमहरूमा खोज्यो भने त्यहाँ कतै पनि किराँत शब्द भेटिँदैन। हाम्रो याक्थुङहरूको चाहिँ दुईवटा सभ्यताहरू मुन्दुमले हामीलाई बताउँछ। एउटा सभ्यता येहाङ सभ्यता, येहाङ सभ्यतामै हाम्रो सबै संस्कारहरू बनिसकेको अवस्था हो। र दोस्रो सभ्यता भनेको हाम्रो याक्थुङ सभ्यता हो। याक्थुङ सभ्यतामा आइपुग्दा पनि हाम्रो याहाङ सभ्यताको जुन संस्कारहरूलाई कन्टिन्युटी दिँदै अगाडि बढिरहेको अवस्था हो। तर आजभन्दा 200-300 वर्ष अगाडिदेखि हामीलाई मसाउनको लागि अथवा डाइभर्ट गराउनको लागि दिएको नामले गर्दाखेरि हामी चाहिँ अहिले अल्मलिरहेको अवस्था हो। याक्थुङहरू आफ्नो असली पहिचानलाई हाम्रो जुन जेनेरेसनलाई हस्तान्तरण गर्नुपर्ने थियो त्यो चाहिँ हामीलाई गल्ती बाटोमा हिँडिरहेको अवस्था रहेछ। त्यही कुरो बुझेर अहिले चाहिँ हामी याक्थुङ मा हामी फर्किरहेको छौँ। हामी किराँत भएर गयौँ भने अबको 50 वर्षमा हाम्रो जेनेरेसनले हामी के थियौँ भन्ने कुरो नै बिर्सिने अवस्थाको समय आएको छ। त्यसले गर्दाखेरि यो कुरो हामीलाई पत्ता लगाइसकेपछि अहिले चाहिँ हामी याक्थुङ चुम्लुङ अथवा जातीय संस्था चाहिँ आफ्नो जातिको नाममा राख्ने हाम्रो के अरे सोचाइ र हाम्रो लक्ष्य भएको कारणले हामी यसरी नै अगाडि बढिरहेको छौँ। 300 वर्षको इतिहासलाई डिलिङ्क गरेर त्योभन्दा अगाडिको इतिहासलाई हामीले रिलिङ्क गर्न जरुरी छ। त्योभन्दा अगाडिको इतिहासलाई रिलिङ्क गर्दाखेरि हामीले मुन्दुम याक्थुङहरूको सामाजिक मुन्दुममा पुग्नु जरुरी छ र सामाजिक मुन्दुमबाट जोडेर ल्याइयो भने पक्का असली पहिचान चाहिँ के रहेछ भन्ने पत्ता लगाउन सकिन्छ। त्यसले गर्दाखेरि अहिलेको हाम्रो असली पहिचान भनेको याक्थुङ पहिचान हो र सम्पूर्ण याक्थुङहरू विभिन्न धर्म माने पनि याक्थुङ नै हो, क्रिस्चियन धर्म माने पनि कहिले पनि ऊ गोरा हुँदैन, ऊ युरोपियन हुँदैन, ऊ याक्थुङ नै हो। त्यसले गर्दाखेरि यो याक्थुङमा विभिन्न धर्म माने पनि याक्थुङ जातीय संस्थामा चाहिँ सबै आएर आबद्ध भएर एकता भइदिन पनि म यही पत्रकार सम्मेलनबाट नै म अनुरोध गर्न चाहन्छु। धन्यवाद। नुगेन।
धन्यवाद छ हाम्रा वरिष्ठ उपाध्यक्ष नरेन्द्र माबुज्यूलाई। र म अब पत्रकार मित्रज्यूहरूलाई म केही जानकारी गराउन चाहन्छु। विशेष गरी चाहिँ हाम्रो दोस्रो राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष दिलसिंह मेन्याङको सहित जम्मा 31 सदस्य नयाँ कार्य समिति चयन भएको पनि म जानकारी गराउँछु। र यो अघि हजुरहरूले पाइसक्नु भएको छ जस्तो लागेको छ मलाई। र हामीले यो महाधिवेशनबाट हामीले विशेष गरी एउटा 6 बुँदे एउटा घोषणापत्र पारित गरेका छौँ। म यहाँहरूले यो सरसर्ती पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। याक्थुङ जातिको मौलिक पहिचानको रक्षार्थ स्थापना भएको याक्थुङ जातिको सर्वोच्च मातृ संस्था याक्थुङ चुम्लुङको ऐतिहासिक दोस्रो महाधिवेशन मिति 2081 फागुन 3 गते शनिबारका दिन सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वडा नम्बर 13 स्थित भारतीय भूपू सैनिक भवनमा याक्थुङ चुम्लुङका अध्यक्ष श्री भक्त सुमोसाङज्यूको अध्यक्षतामा सम्पन्न भयो र महाधिवेशनले 31 सदस्य कार्यसमिति चयन गर्दै 6 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। र 1 नम्बरमा छ, लिम्बुवानका 9 जिल्लाका विभिन्न सामुदायिक विद्यालयहरूमा याक्थुङ भाषा तथा सिरिजङ्गा लिपिको पठन पाठनलाई अनिवार्य रूपमा लागू गराउनका लागि सम्बन्धित स्थानीय सरकारसँग आवश्यक छलफल गरी सो कार्यान्वयनमा जोरदार पहल गर्ने। र 2 नम्बरमा छ, याक्थुङ भाषा र सिरिजङ्गा लिपिको अनौपचारिक प्रशिक्षणहरू याक्थुङ राज्यका आवश्यक महसुस गरिएका ठाउँहरूमा सञ्चालन गर्ने। त्यसै गरी 3 नम्बरमा छ, तेयाङ सिंह सिरिजङ्गा सिंह थेबेको शहादत बलिदानलाई अपमान गर्दै सिरिजङ्गा लिपिलाई किराँत सिरिजङ्गा लिपि बनाइएको प्रति घोर आपत्ति व्यक्त गर्दै यस लिपिको मौलिक नाम सिरिजङ्गा लिपि संरक्षणार्थ विभिन्न स्थानमा विरोधका कार्यक्रमहरू गर्ने र यस सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्ने तथा कानुनी उपचारमा समेत जोरदार पहल गर्ने। र 4 नम्बरमा छ, याक्थुङ जातिको मौलिक संस्कार संस्कृतिको संरक्षणार्थ खोज, अध्ययन, संरक्षण, सम्वर्धन र विकासका कार्यहरू निरन्तर गर्ने। त्यसै गरी याक्थुङ जातिको मुन्धुमी स्थलहरूको संरक्षण, सम्वर्धन र विकासका लागि स्थलगत अध्ययन, भ्रमण, अवलोकन गरी संरक्षण आवश्यक कार्यहरू गर्ने। त्यसै गरी छैटौँ बुँदामा रहेको छ, याक्थुङ चुम्लुङको सङ्गठनलाई मजबुत बनाउनका लागि तीव्र गतिमा स्थानीय तहसम्म शाखाहरू विस्तार गर्ने। मिति 2081 फागुन 4 गते आइतबार, अध्यक्ष दिलसिंह मेन्याङ्बु, याक्थुङ चुम्लुङ नेपाल कार्य समिति। धन्यवाद छ सम्पूर्णलाई। र यसमा केही जिज्ञासाहरू भए हजुरहरूले केही प्रश्नहरू गर्न सक्नुहुनेछ।
तपाईँ अगाडि त किराँत याक्थुङ चुम्लुङ भन्छ, यो चाहिँ नयाँ संस्था हो।
भन्नुहोस्। धन्यवाद तपाईँको प्रश्नको लागि। म अध्यक्ष दिलसिंह म्याङ्बो, याक्थुङ चुम्लुङ नेपाल। यो अब अलिकति म पहिला सुरुवातमा किराँत याक्थुङ चुम्लुङ भन्ने संस्था अहिले छ, धरानमा पनि शाखा छ, केन्द्र नेपाल काठमाडौँमा छ। तर यो चाहिँ अब हाम्रो उहाँहरूसँग धेरै हामी समन्वय गऱ्यौँ, त्यहाँ मैले काम पनि गरेको छु। म युकेको किराँत याक्थुङ चुम्लुङ युकेको म अध्यक्ष पनि गरिसकेको हो। मेरो कार्यकालमा अहिले तपाईँहरू युके कुनै कता भिजिट जानुभयो भने त्यहाँनिर 18 बिघा जमिन किनेर मैले हस्तान्तरण गरेर त्यहाँदेखि बुझ्दाखेरि चाहिँ म चाहिँ किराँत भन्ने शब्द होइन रहेछ भनेर चाहिँ म त्यहीँ पनि लागि परेँ। यही अस्तिको गएको शनिबार पनि युकेमा चाहिँ अब हामी किराँत हटाउनुपर्छ अगाडिको शब्द भनेर चाहिँ हामी अगाडि बढेको थियौँ उता हाम्रो साथीहरू। अब यहाँ म याक्थुङ चुम्लुङको अध्यक्ष भएँ र यहाँ दुईवटा संस्था छ, एउटा किराँत याक्थुङ चुम्लुङ छ र हामी त्यसैको अपोजिसनमा चाहिँ छौँ। यो चाहिँ याक्थुङ चुम्लुङ नेपाल भनेर म तपाईँहरूलाई जानकारी गराएँ।
तपाईँहरूले चाहिँ किराँत भन्न नचाहनु भएको हो?
यस, एक्ज्याक्टली हामी किराँत किन भन्न चाहन्नौँ भने हाम्रो पृथ्वीको उत्पत्ति, त्यहाँदेखि तपाईँको वनस्पति र जीवजन्तुको उत्पत्ति, त्यहाँदेखि मानवको उत्पत्ति, त्यहाँदेखि माङ्गेना गर्दा तपाईँको नाम अथवा मेरो नाम भन्दासम्ममा हाम्रो अब तपाईँ अन्य जातिहरूले अब हामी चाहिँ या के अरे फेदाङमा येबा भन्छौँ, उहाँहरूले वाचन गर्दाखेरि ती शब्दहरू वाचन गर्दाखेरि कुनै पनि ठाउँमा चाहिँ किराँत भन्ने शब्द कहीँ पनि नआएकोले गर्दा यो याक्थुङबाहरूको शब्द होइन, यो हाम्रो भाषा होइन भन्ने हामीले बुझेर किराँत भन्ने शब्द हामी चाहिँ अवनत गर्दैनौँ। धन्यवाद।
भनेपछि यो लिम्बूहरूमा पनि सामुदायिक विभाजन भएको हो कि के बुझ्ने हो?
अब तपाईँहरू पत्रकारज्यूहरू यहाँ के अरे यही ठाउँमा तपाईँहरू हिँडी नै बस्नुहुन्छ, जहाँ तपाईँहरूले सायद देखि नै सक्नु भएको पनि होला। हामी सकेभर हामी छुट्टिएर विभाजन भएर जाउँ भन्ने पक्षमा छैनौँ। तर हाम्रो पक्ष चाहिँ के छ भने अहिले म आएको छु, तर हाम्रो पहिलो बैठक पनि भएको छैन। आज डाइरेक्ट हामी यहाँ आएको छौँ। जति उहाँले हाम्रो महासचिवज्यूले भन्नुभयो, हामी मिलेर जाने पक्षमै छौँ। तर हाम्रो भनाइ यति मात्रै हो, किराँत शब्दलाई अब चाहिँ हटाएर जाउँ, किनभने यो हाम्रो न त सामाजिक मुन्दुङमा पाइन्छ, न इम्बिरी याङदावा भनेको चाहिँ तपाईँको तम्बरकला सभ्यता, याक्थुङबाहरूले धेरै चाहिँ इम्बिरी याङदावा सभ्यतालाई नै अगालेर आएको छ। यो सभ्यताभित्र चाहिँ नपरेको शब्द चाहिँ अनि हाम्रो भाषामा नपरेको शब्द चाहिँ, लिपिमा नपरेको शब्द चाहिँ निकालेर हामी चाहिँ याक्थुङ बनाएर जाउँ भन्यो भने चाहिँ हामी अझै पनि उहाँहरूसँग एक भएर जाने नै छौँ। र अहिले देख्दाखेरि चाहिँ तपाईँहरूले अलिकति विभाजन भएको नाममा चाहिँ देख्नुहुन्छ। धन्यवाद।
यसमा जस्तै पोलिटिकल एट्याचमेन्टको पनि कुरा हो कि के हो तपाईँहरूको?
पोलिटिकल हुँदैन।
अलिकति राजनैतिक रूपमा तपाईँहरू इन्फ्लुएन्स भएको पनि हो कि के हो, यसमा अलिकति प्रश्न पारिदिनुहोस्।
अहिले हामी राजनीतिमा छैनौँ, तर पहिचान, भाषा, लिपि, संस्कार, संस्कृति अथवा पहिचानको मुद्दाहरूमा चाहिँ हामी पनि सक्रिय हुनेमा छौँ। अहिले मैले त्यति नै भने हजुर।
मेरो प्रश्न चाहिँ अध्यक्ष दिलीप म्यानन्धर सरलाई रहेको छ। हजुरहरूले चाहिँ अब किराँत भनेर मान्दैन भन्नुभएको छ, तर तपाईँहरूको संस्था हो या अरू कुनै तपाईँहरूको समुदायको व्यक्तिहरूले चाहिँ किराँत प्रदेशमा पनि सङ्गठन जनाउनु भएको छ। त्यसै गरी हाम्रो पाथिभराको त्यसमा पनि हाम्रो किराँत याक्थुङकै संयोजकज्यू हुनुहुन्थ्यो होला सायद सुनसरीमा। यस विषयमा चाहिँ तपाईँहरूको के कस्तो धारणा?
तपाईँले भन्नुभएको अहिले मुगुलुङको कुरा गर्नुभयो नि त। यो मुगुलुङको विषयमा हाम्रो धारणाहरू आफ्नो आफ्नो छ अहिले चाहिँ, होइन? तर हामीले अघि मैले उहाँले भन्नेको प्रश्नमै भने, पहिचान बोकेका मुद्दाहरूमा हामी चाहिँ समर्थन छौँ। अहिले चाहिँ मैले त्यति मात्रै भने, किनभने हाम्रो पहिलो बैठक पनि भएको छैन र हाम्रो धारणा अथवा हाम्रो विचारहरू मन्थन गरेर एउटा धारणा निकालेको छैनौँ। तर पहिचान बोकेको अथवा पहिचानको मुद्दाहरूमा अब हामीसँग हाम्रो के अरे हाम्रो विधि विधानले दिएको शब्दभित्र पर्छ भने हामी सबैमा नै समर्थन नै गरेर जानेछौँ।
फेरि पनि मैले दोहोऱ्याएँ, किराँत प्रदेशमा अहिले जुन अहिले आन्दोलन भइरहेछ त्यसमा तपाईँहरूको समर्थन रहन्छ या रहँदैन?
छैन, हुँदैन।
किराँत प्रदेशकोमा चाहिँ छैन। हामी किराँत प्रदेश हामी अघि भन्यौँ नि, हाम्रो किराँत हामी के अरे हामी लिँदैनौँ, नलिएपछि हाम्रो त्यो किराँत प्रदेश हुनुपर्छ भनेर चाहिँ हामी चाहिँ मान्दैनौँ।
किराँत भन्ने शब्दै हामी मान्दैनौँ, भन्दैनौँ।
जस्तै अर्को कुरा, जस्तै अब तपाईँहरूले यो भनिरहेको कुराहरूमा सत्यता छ भनेर चाहिँ तपाईँहरूकै समुदाय वा गैर समुदायहरूले चाहिँ कसरी विश्वास गरे? तपाईँहरूको विज्ञताको कुराहरू को विज्ञ हुनुहुन्छ यसको लागि?
यसको विज्ञ अब यस्तो छ, अब सबभन्दा विज्ञ अब जस्तै विभिन्न धार्मिकहरूको जस्तै बाइबल हुन्छ, हाम्रो हिन्दूहरूको वेद भन्छ, त्यस्तै हाम्रो पनि सामाजिक मुन्दुम भन्ने एउटा किताब छ, त्यो निक्लेको छ। अनि हाम्रो जुन फेदाङमाहरू छन्, थुतुरे वेद भन्छ हाम्रो पहिला चाहिँ, अहिले चाहिँ अब धेरै नै अब लिखितमा निक्लिसक्यो, त्योभित्र त्यो शब्दै छैन। त्यसै कारणले गर्दा त्यो नै हाम्रो सबभन्दा प्रमुख के अरे हाम्रो के भनौँ
आधार।
आधार चाहिँ त्यही नै हो हाम्रो। अथवा तपाईँको भनौँ न आधार चाहिँ त्यही हो। त्यसैलाई पक्रेर हामीले चाहिँ यो हाम्रो शब्द होइन, त्यहाँ छैन र त्यस कारणले हामीले यसलाई ग्रहण गर्नुपर्छ भन्ने हुँदैन भन्ने मात्रै हो। धन्यवाद।
अलिकति मेरो यसमा थप यो
हामीले हिजै मात्रै हाम्रो कार्य समितिको निर्माण भयो, आज हामीले पत्रकार सम्मेलन गरिहाल्यौँ, तर हाम्रो पहिलो बैठक नै बसेको छैन। पहिलो बैठक बसेर हाम्रो अवधारणा चाहिँ निकालेर चाहिँ जाने नजाने अथवा सहयोग गर्ने नगर्ने भन्ने कुरा चाहिँ हामी त्यतिखेर मात्रै गर्छौँ। अहिलेको लागि चाहिँ अब अघि मैले भने पहिचानको हाम्रो मुद्दाहरूमा हामी पछाडि हट्नेवाला छैनौँ, अगाडि नै बढ्छौँ र फ्युचरमा भविष्यमा त्यही नै हुन्छ होला भन्ने म आशा गर्दछु। अहिले चाहिँ त्यति नै मात्रै भने हजुर।
केबल कार चाहिँ बन्न ठिक छ कि छैन त त्यो अहिले त्यति भन्न मिल्छ कि मिल्दैन?
अहिले चाहिँ अब भनिहालेँ मैले, हाम्रो समितिले अहिले धारणा निकालेको छौँ न। अहिले हामी अब याक्थुङ चुम्लुङ नेपाल भनेपछि त हरेक राज्यको मान्छे यहाँ छन्, अन्तर्राष्ट्रियको पनि आइपुग्नु भएको छ। अन्तर्राष्ट्रिय पनि हाम्रो बहुत ठुलो सपोर्टरहरू हो उहाँहरू, होइन? त्यस कारणले गर्दा उहाँहरूको सबैको धारणा नबुझी चाहिँ अहिले नै हामीले यो नै गर्नुपर्छ भन्ने चाहिँ अहिले भन्दैनौँ। तर पहिचानको मुद्दाहरूमा हाम्रो हात अवश्य आउनेछ, हाम्रो खुट्टाहरू अवश्य बढ्नेछ, त्यति मात्रै भने। धन्यवाद।
अन्तिममा एउटा मेरो छ, अब अलिकति त्यो न्युज कहाँबाट बनाउने भन्ने नै आएन कि। अब कोशी प्रदेशको कुरा गरौँ न, किराँत होइन भने चाहिँ तपाईँहरू पहिचानको मुद्दामा लड्छु भन्नुभएको छ भने यो प्रदेशलाई चाहिँ के प्रदेश भन्नुपर्छ त?
लिम्बुवान।
किराँत होइन भने
अब हाम्रो एक्ज्याक्टली धारणा भनेको चाहिँ लिम्बुवान हो, त्यति नै भने मैले।
लिम्बुवान प्रदेश हुनुपर्छ।
हो
मैले यता हाम्रो अन्तर्राष्ट्रिय समन्वयनको संयोजकज्यूलाई प्रश्न गर्न चाहेँ। अहिले प्रदेश सरकारको लागि विभिन्न स्थानहरूमा चाहिँ लिम्बू भाषा चाहिँ सरकारी कामकाजको लागि प्रयोग गर्न मिल्ने
होइन लिम्बुवान।
बटम लाइनै त्यही हो।
भनेर भाषा विभागले चाहिँ अनुमोदन गरेको अवस्था छ।
त्यही 2 4 4 5 वटा जिल्ला थप्यो, त्यो दोस्रो कुरा।
प्रदेश सरकारले यसमा गरेको ढिला सुस्तीमा यहाँहरूको केही धारणा, पहल केही?
तर हाम्रो बटम लाइन लिम्बू।
यो तपाईँले भने जस्तै प्रदेशमा स्थानीयमा धेरै नै ढिला सुस्ती भइरहेछ।
हरेक कुरामा किराँत त्यो शब्द
हाम्रो चाहना चाहिँ के हो भन्दा छिटोभन्दा छिटो लागू होस् भन्न चाहन्छौँ।
त्यो शब्द
यो ढिलो नभइकन अहिले चाहिँ एकदमै अब ढिलो या हाम्रो अब स्थानीय याक्थुङहरूले, याक्थुङ लिम्बूहरूले खोजी नगरेको हो या किन हो, तर धेरै कुरो के सुन्नमा आएको छ भने हामीलाई राज्यले बारम्बार ढाँटिरहेको, झुकाइरहेको अवस्था चाहिँ देखिन्छ। कसरी देखिन्छ भन्दाखेरि कामकाजी अब उसमा चाहिँ लिम्बूहरूको भाषा लिपिलाई प्रयोग गर्ने भनेर भनिसकेपछि त बजेट पनि छुट्टिनु पर्यो नि त, होइन? स्कुलहरूमा पढाउने पढ्नु पाउँछ भनेर भन्ने अनि त्यहाँदेखि फेरि बजेट चाहिँ नछुटाउने, यो नै त दुःख लाग्दो कुरो भयो नि। यो चाहिँ हुनु भएन, बजेट छुट्टिनु पर्यो बराबर, होइन? अनि त्यहाँदेखि के अरे पढाइ सुरु हुनु पर्यो विद्यालयहरूमा, त्यसरी मात्र त अगाडि बढ्न सकिन्छ। तर राज्यले त्यो हेरिरहेको अवस्था म देखेको छुइनँ।
जस्तै अहिले हाम्रो यो जुन केन्द्रीय कार्यालयमा यो पाथिभराको केबल कारको विषयमा वार्ता भइरहेछ, त्यो समितिमा तपाईँहरूको कुनै टिम, तपाईँ केन्द्रीय संयोजकज्यू हुनुहुन्छ, यता याक्थुङ चुम्लुङको संयोजक कोही हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रोबाट चाहिँ अहिलेसम्म चाहिँ छैन, तर हाम्रो अन्तर्राष्ट्रिय याक्थुङ चुम्लुङ अन्तर्राष्ट्रिय समन्वय समितिले केबल कार पाथिभरा अथवा मुकुमलुङ अथवा हाम्रो चाहिँ खास सेमुक्तु मुक्तुफोमाङ अथवा सेमुक्तुबुङ पनि भन्छौँ। पक्का त्यो भनेको चाहिँ पुरानो नाम हो सेमुक्तुबुङ। हामी हाम्रो मुन्दुममा हाम्रो फेदाङमा साम्बा येवारले प्रयोग गर्ने शब्द चाहिँ सेमुक्तुबुङ, तर पछिल्लो स्टेजमा आएर मुकुमलुङ पाथिभरा चाहिँ पछि नै आएको हो। र हाम्रो अन्तर्राष्ट्रमा चाहिँ हाम्रो धारणा के थियो भने त्यहाँ कुनै पनि संरचना हुनु हुँदैन, संरचना त्यहाँ बन्नु हुँदैन, विकासको नाममा विनाश चाहिँ गर्नु हुँदैन भन्ने नै थियो र हामीले विज्ञप्तिहरू पनि निकालिसकेको थियो यस विषयमा।
धन्यवाद।
धन्यवाद।
योभन्दा अगाडि एउटा तपाईँको ट्रेनिङमा गएको थिएँ म, 13 नम्बरमा अफिस थियो कि त्यहाँ, 13 नम्बरमा अफिस छ।
हो हो।
त्यति बेला प्रदेश सरकारमा यहाँहरूले त्यो लिपि चाहिँ अब सम्पूर्ण सरकारी कार्यालयमा चाहिँ हाम्रो लिम्बू भाषा चल्नेछ भनेर एउटा पहल कदमी गर्दैछौँ भन्नुहुन्थ्यो, त्यो कहाँ पुगेछ त्यो?
तपाईँले हजुरको प्रश्न हाम्रो याक्थुङ चुम्लुङको मेन उद्देश्य चाहिँ भाषा लिपि संस्कार संस्कृति चाहिँ यथावत पुरानो जुन समाज चलेर आयो त्यहाँदेखिको जुन चलेको कुराहरू चाहिँ नेपाल सरकारले पनि त्यसलाई प्राथमिकता दिनुपर्छ, आफ्नो भाषा लिपिलाई सरकारले चाहिँ नि मान्यता दिनुपर्छ भनेर नै एक नम्बर प्रदेशमा चाहिँ लिम्बू भाषालाई प्राथमिकता राख्नुपर्छ भनेर चाहिँ अवधारणा त्यो हो। र याक्थुङ चुम्लुङले प्रशिक्षण कार्यक्रमहरू पनि गरिरहेको थियो र हामीले जुन सम्बन्धित आउने ठाउँमा जुन हामीले सम्बन्ध जुन जोडिएको ठाउँमा चाहिँ हामीले लिम्बू भाषा अगाडि बढाउनुपर्छ भन्ने नै हाम्रो याक्थुङ चुम्लुङको अवधारणा हो।
अहिले कहाँ पुग्यो त?
जस्तो किराँत को विषयमा जस्तै कहिलेदेखि यो उठान हो, अब यो कहिलेसम्म निरन्तर रहन्छ, कसरी अगाडि बढ्छ यो?
यो किराँत भन्ने चाहिँ अब पहिला यो जुन पृथ्वीनारायण शाहले एकीकरण गरे पछाडि जुन ऐतिहासिक उसमा किताबहरूमा लेखियो, तर यो चाहिँ कस्तो भने संस्कृत शब्दबाट चाहिँ जोडियो। त्यो अब अलि धेरै लामो हुन्छ, त्यो कुराहरू धेरै कुरा नगरौँ।
हजुर,
त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो सावायाङ याक्थुङ लिम्बूहरू चाहिँ सासिक मुदुमबाट चाहिँ चलेर आएको।
मैले तपाईँलाई ठ्याक्कै सोधेको थिएँ, यस्तो किराँत नलेख्ने भन्ने कुरा चाहिँ अभियान कहिलेदेखि, अब कसरी अगाडि बढ्छ, दुईवटा मात्रै भन्नु।
उहाँ अब त्यो चाहिँ पहिलादेखि नै अभियान त सुरु भएको थियो, तर संस्थागतमा चाहिँ अगाडि भएको थिएन। तर अहिले चाहिँ हामी संस्थागत रूपमा चाहिँ किराँत हामी होइन। जब तपाईँको किराँत भन्ने शब्द चाहिँ धर्मको महलमा छिर्यो, हिजो तपाईँको समाजलाई किराँतीहरू भने, इतिहास सभ्यता किराँत भने त्यो चाहिँ राज्यले भनेको। हाम्रो यताको यो सावायाङ याक्थुङ लिम्बूहरूले चाहिँ त्यसो चाहिँ भनेको थिएन, राज्यले त्यो चाहिँ नामाकरण दिएको शब्द हो नाम। त्यसले गर्दाखेरि किराँत चाहिँ मेन चाहिँ प्रचलित भएको चाहिँ 36-47 सालदेखि यता चाहिँ बढी प्रचलित भएर गएको।
त्यस्तो तपाईँहरू किराँत हामीसँग नजोडियोस् भन्ने मात्र हो नि त होइन?
हजुर, किनभने यो हाम्रो असली, सरी मैले नै एन्सर दिनु सकेँ, किनभने असली हाम्रो पहिचान नभएको कारणले यो हाम्रो टाउकोमाथि अर्को टाउको चाहिँ यसरी नजोडियोस् भन्नु खोजेको मात्र हो।
जस्तै याक्थुङ चुम्लुङ भन्नु पऱ्यो, किराँत अगाडि जोडिदिनु भयो।
जोडिनु भएन, किनभने त्यो भनेको चाहिँ के हो भन्दा अगाडि जोडियो भने त हामी त मास्यौँ नि त। हाम्रो असली जुन हाम्रो पुर्खाहरूले कति दुःख गरेर यो याक्थुङ लाजेलाई प्रोटेक्ट गर्नको लागि हाम्रो पुर्खाहरूले यति धेरै बलिदान दिनुभएको छ, त्यो कुरो त हाम्रो मान्छेले एउटैले पनि अहिले
अन्य समाजले गठन गरेको संस्था हो।
राज्यको सबैभन्दा पहिले ठुलो हात थियो, किन भन्दा उहाँले किराँत इतिहासहरू लेख्न लगाइदिएको छ होइन। इमानसिंह चेम्जोङले किराँत इतिहास सानो यत्रो लेख्नु भएको छ, सबैले तपाईँहरूले पनि हेर्नु भएको होला। त्यस पछाडि अरू सबैले त्यो भन्दै भन्दै आउँदाखेरि अहिले हामीलाई त्यति धेरै डाइभर्ट भइगयो कि। अब हेर्नुहोस्, यो धर्म पनि तपाईँको 2048 सालदेखि मात्र किराँत धर्म लेख्नु सुरु भएको थियो, त्योभन्दा अगाडि चाहिँ सत्ययाङ धर्म थियो खासमा, हेर्नुहोस्। तर हाम्रो त फेरि त्यो सत्ययाङ किराँत धर्म पनि होइन, हाम्रो पक्का ओरिजिनल मौलिक धर्म संस्कार भनेको हाम्रो धर्म चाहिँ युमा धर्म हो। त्यही भएर अहिले हाम्रो युमा धर्म संस्था जन्मिसकेको छ होइन, भर्खरै भर्खरै अब 5-6 वर्ष 7 वर्ष हुँदैछ। त्यसरी नै हामी अगाडि बढिरहेको अवस्था। हाम्रो याक्थुङ जातिहरू दाजुभाइहरू सबै नै उहाँले बुझ्दै हुनुहुन्छ, हामीलाई कतातिर डाइभर्ट गराएको रहेछ भन्ने थाहा भएर अहिले चाहिँ सबै मान्छे याक्थुङ चुम्लुङ बनाएर जानुपर्छ भन्ने चाहिँ मन चाहिँ सबैको भइसकेको छ भनौँ न, अगाडि बढिरहेछ।
जस्तै यसको निष्कर्ष भनेको राईहरूले किराँत भन्नु पर्यो, लिम्बूहरूले याक्थुङ चुम्लुङ भन्नु।
हजुर हजुर, हामी उहाँ राई दाजुभाइहरूले उहाँहरूले किराँत हाम्रो जाति हो भने हामी सम्मान गर्छौँ, हामी एकदम रेस्पेक्ट गर्छौँ। उहाँहरूको विचार हो त्यो होइन। उहाँले अब खम्बुवान राख्न चाहनुहुन्छ भने हामी रेस्पेक्ट गर्छौँ, उहाँहरूले किराँतै राख्न चाहे पनि रेस्पेक्ट गर्छौँ होइन। अब मलाई चाहिँ त्यस्तो लाग्छ। र हाम्रो पनि याक्थुङ, हामी याक्थुङ जाति हो भन्दाखेरि यसमा चाहिँ उहाँले पनि सहमत दिनु पर्यो भन्ने मेरो भनाइ यति नै हो। धन्यवाद।
एउटा मैले सोध्ने हो यहाँहरूलाई, जस्तै अहिले तपाईँहरू किराँत याक्थुङ चुम्लुङ र याक्थुङ चुम्लुङ भन्ने दुईवटा भयो। अब यहाँ साथीहरूले भनेको नै मेरो पनि प्रश्न, अहिले चाहिँ तपाईँहरू हामी फरक धारको हो, याक्थुङ भनेको लिम्बू भाषा संस्कार संस्कृति जमर्का गर्ने छुट्टै हो संस्था हो है भनेर यो एउटा के तपाईँको कमिटीको संस्था होइन त अध्यक्ष यो जस्तै अलिक प्रष्ट भए त यहाँहरूले भन्नुभयो जस्तै
अलिकति
कुरा म थपिहालेँ।
हो
अब अहिले कतिपयले चाहिँ तपाईँहरूलाई के भनिरहेको छ भने युमा धर्मको एउटा कुरा रह्यो, अर्को कुरा चाहिँ याक्थुङ चुम्लुङ मात्रै तपाईँहरूले भनिराख्नु भएको छ।
किराँतमा चुम्लुङमा फेरि लिम्बू नै छ भन्ने छ हो।
जसले किराँत याक्थुङ चुम्लुङ मानिराख्नु भएको छ उहाँहरूले चाहिँ यो केही समयका लागि बाहिरबाट लगानी गरिदिएको छ, केही समयका लागि साथीहरू गइराख्नु भएको छ, त्यो दीर्घकालीन चाहिँ हुँदैन, त्यो बाहिरबाट डोनेसन आइन्जेलसम्म चल्छ, त्यसपछि चल्दैन, यसको औचित्य छैन भनेर उहाँहरूले बारम्बार उहाँहरूको सम्मेलनमा अधिवेशन भनिराख्नु भएको छ।
पत्रकार
सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार दाजुभाइहरू, तपाईँहरूले प्रश्न गर्नुभएको उत्तरहरू हामीले सही दियौँ सही दिएनौँ, त्यो तपाईँहरूले नै समीक्षा गर्नुहोला। र हामीले पनि हाम्रो ज्ञानमा भएको र हाम्रो उद्देश्यहरूमा भएको कुराहरू उत्तरहरू दियौँ। र विभिन्न समयलाई तपाईँहरूले थाहा पाएर हाम्रो यो कार्यक्रममा आइदिनु भयो र हामीले पनि हाम्रो समितिज्यूहरू पनि अहिले यहाँ उपस्थित भइदिनु भएको छ। धेरै धेरै धन्यवाद। र यति भन्दै आजको यो पत्रकार सम्मेलन यहीँ नै टुङ्ग्याउन म चाहन्छु। सेवारो, नमस्ते,